हो कि
त्यस धरानमा विभिन्न समस्याहरू समाधान हुँदैछ।
हुन्छ।
हिजो गोलो घरमा पनि समस्या समाधान भयो, हेर्नुभयो नि होइन?
कस्तो खुसी लागेको क्या आम्मामा, तपाईँहरू त्यहाँ देखेर है। अनि त्यो जस समस्या समाधान भयो भन्दा आम्मामा।
कोदोको ढेँडो खाएको त्यत्रो त्यत्रो दिशा गरेको ठाउँ भेटाएछ अरे। अनि यसो हेर्दा माटो देखेछ अरे, त्यो त कोदोको ढेँडो त माटै हुन्छ नि त, माटै हुन्छ।
माटै हुन्छ।
हे अब फेरि त्यतिखेर हाम्रो बुढाहरू यत्रो बाँसको भाटाको छिप्पिएको बाँसको भाटाको गुलेली बनाएर त्यत्रो मटेङ्ग्रा बनाएर पट हान्थ्यो अरे क्या ऊ अङ्ग्रेजहरूलाई। ड्याम्मै लाग्ने, यहाँ लागेको ठाउँमा त हुरुरु फुलिन्थ्यो अरे क्या। अनि के भन्थ्यो, हे माटी गोली आता है जहाँ लगता है वही फुल जाता है, माटी खाता है यी नेपालीको नहीं सकता है भनेछ अरे। ता भागेछ।
भए त अस्तिसम्म चाहिँ सोह्रको जनताहरू के भएको होला होइन, राम्रो काम गर्ने गर्न दिने नि यस्तो लाग्थ्यो क्या। अहिले सोह्रको जनताहरूलाई पनि।
होइन, त्यो संरचना चाहिँ यति बेला खोल्ने काम भइराखेको छ भने हामी अहिले धरान 20बाट चाहिँ नि ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी। अहिले भने चाहिँ हामी पुनः फेरि यो नारायण पथमा आइपुगेका छौँ। विशेष गरेर नारायण पथको सबैभन्दा तल यो पुसारमा नारायण चोकमा चाहिँ एउटा संरचना निर्माण भइराखेको छ। यो संरचना निर्माण हिजो बेलुकीसम्म भयो। त्यस पछाडि उहाँहरू यहाँदेखि जानुभयो र आज चाहिँ के हुन्छ त? दत्त कुमार लिम्बू पनि यति बेला आइसक्नु भएको छ। आज के हुन्छ त भन्ने विषयमा फेरि तपाईँहरूको माझमा अपडेट देखाउनेछु। यहाँ निकै अचम्मको गजबको यो एउटा संरचना बन्दैछ। यो संरचना सामान्यतया बुझ्दाखेरि माथिबाट आएको फ्रेस पानीलाई चाहिँ नि यहाँ त्यसको प्रेसरलाई चाहिँ डाउन गरेर चाहिँ फेरि पुनः पानीलाई फेरि यो कलपटबाट पठाउने यो चाहिँ नि एउटा संरचना व्यवस्थापन गरिँदैछ।
त्यसो भने अलि तपाईँको यो यति त बजाउनै पर्छ, यति त हान्नै पर्छ। यति नहानी त अब कि उता डाइभर्ट हुनु पर्यो होइन। उताको हाइट कति छ? यही लेभल मात्रै हो, उता त ओह्रालो जान्छ नि होइन।
यहीँ आउने हो उताको पानी पनि।
त्यही त, उता डाइभर्ट हुने छैन यार। ए रातो गरिदिन्छ, यता आउँछ। यो त भरि नै भयो नि पानी त, किन यो त थाम्दैन यसले नथामेपछि समस्या आउँछ।
यो कलपटले होइन मामा? हो ल साथीहरू, यति बेला यहाँ निकै बुद्धिमत्ता ढङ्गबाट चाहिँ नि यो काम गर्नुपर्ने स्थिति यति बेला हामी यहाँ देख्न सक्छौँ।
यसलाई धेरै सोच्ने बेलामा यसले त थाम्दैन। यो त तल ढलाइ गर्नु पर्यो। म यहाँ नारायण चोकमा, नारायण पथमा छु कि कता छ? ए म यहाँ उसमा छु भनेको क्या, नारायण पथमा। नारायण पथ
यो संरचना चाहिँ बनाउनु पर्ने रहेछ यो चाहिँ नि यहाँ।
बनाउनै पर्छ, अलिक हाइट बनाउनै पर्छ। तर हाइट बनाए पनि यो एउटा ठोकिने मात्रै हो, तर यो माथिको ठुलो पानी आउँदाखेरि एकदमै समस्या आउँछ जस्तो छ।
यो पानीलाई हजुर, तर यो कलभर्ट छ नि, यो टनेल,
हजुर
यो टनेलले यो पानीलाई चाहिँ यहाँ त थेक्न त सक्दैन। मामा,
के भन्नुभयो?
यो टनेलले पानी त ठेक्न त सक्दैन कि सक्छ?
नसक्ला जस्तो भयो।
यहाँ त पानी त भयङ्कर आउँछ नि होइन?
भयङ्कर आउँछ नि।
यत्रो ठुलो यो यहाँ त अट्दैन नारायण पथको पानी।
अब यसो गर्नुपर्छ ल, यो त माथिको कता कता अलि यता माथिको मुहानहरूमा कता कता डाइभर्ट गर्नुपर्छ होला।
ड्रेन राम्रो बनेछ हजुर, कडै बन्यो है।
कडै बन्यो, कडै कडै बन्यो
मेटेरियल्सहरूको कन्जुसाइ गरिएको छैन होइन?
होइन। यो 1.4 को हो, तलको चाहिँ 1.3.5 को हो। तलको अलि अझै कडा, भुइँको अझै कडा हो।
अच्छा।
यसको उयो हेर्नु न, यसको अझै कडा हो क्या। तलको हेर्नु न, सेतो निस्किएको छ। यता साइडको त्यति सेतो छैन होइन, हो तलको चाहिँ अझ सेतो निकालेको भनेको अझ कडा, अझ भुइँको चाहिँ अझ कडा हो।
है कडा हो यो।
यो धेरै टिक्छ, धेरै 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 टिक्छ,
धेरै ठिक छ है। ल गजबको बनेको छ है साथीहरू।
धेरै टिक्छ। तल जानुको लागि
यहाँ चाहिँ थाम्न गाह्रो पर्ला जस्तो छ होइन।
गाह्रो पनि।
यो पानीको भल्युम त निकै ठुलो आउँछ यहाँ त। ज्यापै।
कुर्सीलाई झ्याप।
ए अरे
दाइ भएर मात्रै हो, नम्बर पर आर्मी नम्बरमा त जुनियर हो नि फेरि।
तपाईँको दाइ चाहिँ हो?
साइनोमा दाइ पर्छ कि, नभएदेखि त जुनियर हो नि आर्मीमा त।
ए साइनोमा। ए
कसरी जुनियर? म 87, आज अब 84।
पहिले
87 सिनियर कि 84 सिनियर हो?
हुन त 87 सिनियर हो, तर पाउनु चाहिँ पहिले 84 पाएर मात्रै माथि 87मा पुग्छ।
त्यसै भन्नु।
उमेरले चाहिँ यता जेठो, अनि यता
जेठो अलिक
नम्बर चाहिँ अलिकति सिनियर
भर्ती चाहिँ फेरि यता जेठो,
होइन, एउटै भर्ती हो, एउटै भर्ती हो, हामी एउटै इन्टेक हो।
एउटै भर्ती
गाउँ पनि अब माथि वारिपारि हो, अलि हामी नाता पर्छ, दाजुभाइ पर्छ, त्यही भएर
वारिपारि हो, नाता पर्छ, दाजुभाइ पर्छ। भेट हुन्थ्यो पहिला उमेरमा
हुन्छ नि,
हुन्छ नि, किन नहुनु,
है?
हुन्छ नि।
नहुनु त कुरै भएन। नमस्ते नमस्ते नमस्ते। ल
नमस्ते नमस्ते।
खोइ अब नारायण चोक कहिले सक्ने?
खै छिटो सक्नु पर्यो।
नारायण चोक कहिले नमस्ते
नमस्कार है पत्रकारज्यूलाई पनि।
यहाँनिर अलिकति
नमस्ते। पक्कै पनि। ल धरानमा विभिन्न समस्याहरू समाधान हुँदैछ।
हुन्छ।
हिजो गोलो घरमा पनि समस्या समाधान भयो, हेर्नुभयो नि होइन?
कस्तो खुसी लागेको क्या तपाईँहरू त्यहाँ देखेर है। अनि त्यो जस समस्या समाधान भयो भन्दा म हतार पत्तर हेरेको, तपाईँकोमा सुरु हेरेको, अनि क्लिक धरानमा हेरेको, ओहो मैले हेर्दा त 10,000 एमएमले हेरिसकेको रहेछ क्या। वा पत्रकारजीहरूलाई चाहिँ बधाई छ भनेको क्या। कन्टेन्ट राम्रो भयो होइन, जे होस् रिजल्ट राम्रो भयो, कन्टेन्ट पनि राम्रो भयो, सबैले हेऱ्यो, खुसी लाग्यो क्या।
राम्रो। अत्यन्तै हामीले पनि सोचेका थिएनौँ त्यति राम्रो त्यहाँनिर रिजल्ट आउँछ भन्ने कुरा होइन।
हजुर हजुर, त्यही त नि, म त एकदम सरप्राइजिङली एकदम खुसी भएको क्या।
हो।
अन्त यसो हेर्छु त अघि 10,000ले हेरिसकेको छु, म चाहिँ 11,000 परेछु भनेर।
जे होस् सबैजनाको भूमिका राम्रो भयो होइन।
ओहो कस्तो रमाइलो। एकदम राम्रो क्या, हो यसरी नै जुट्नुपर्छ कि है।
वडा अध्यक्षज्यू विकास
हामी धरानको विकासको लागि त्यो जहिले बाजेर हुँदैन कि है।
हुँदैन हुँदैन, ठाउँमा छ, जुट्नु पर्यो, पर्छ पर्छ।
पार्टी सार्टी आफ्नो ठाउँमा छ होइन, तर विकासको लागि त जुट्नु पऱ्यो क्या, एक हुनै पर्छ क्या, नत्र त कामै छैन।
आखिरमा जनताहरूले पनि त हामीलाई मेन्डेट दिएर किन पठायो भन्दाखेरि त विकासकै लागि हो नि त, काम गर्नैको लागि हो नि त होइन।
राम्रो काम गर्नलाई हो, विकासै गर्नलाई हो होइन। सबैले गर्ने भनेको कामै हो क्या, विकासकै काम होस् अथवा होइन अरू भनौँ न पूर्वाधार मात्रै नभएर सबै कुराको भनौँ न होइन, राम्रो काम गर्नलाई नै हो कि होइन।
हजुर हजुर। हिजोदेखि बहुभाषिक पाठशालाको प्रहरी चौकीले निकास पायो,
कस्तो खुसी लागेको क्या, यसो हेर्छु आमामामा सबैजना मिलेको ताली बजाएको देखेर म आफै
जनताले पनि बजाए।
बाहिर यसो हेर्छु, यता जनताले पनि बजाइरहेछ, यताबाट त्यसले पनि ताली बजाइरहेछ, उपमेयरले पनि बजाइरहेछ, सबैजना खुसी है। अब मेरो पनि खुसीको सीमै रहेन क्या एकदमै।
रहेन होइन। फेरि मेयर साहबले अब आउने बजेटमा आर्थिक वर्षमा चाहिँ नि 10 लाख रुपियाँ दिन्छु भनेर प्रतिबद्धता पनि गर्नुभयो होइन।
10 लाख दिन्छु भन्नुभएको छैन? हो हो हो, राम्रो कुरो हो नि।
त्यसैको लागि होइन, राम्रो कुरो हो नि त होइन।
त्यसरी बजेट ठ्याक्क ठ्याक्क टाइममा उ गरेर उनीहरूको भनौँ न त्यो केमा रहेछ अरे, त्यो घोषणा पत्रमै रहेछ अरे होइन, त्यो प्रहरी चौकी बनाउने होइन।
ओहो ओहो,
सबैतिर मिलेर गऱ्यो भने असम्भव त केही छैन के, केही छैन, तर मिलेर चाहिँ जान सक्नु पऱ्यो क्या।
केही छैन केही छैन, जानु चाहिँ सक्नु पर्यो।
हजुर हजुर।
तर यहाँनिर अब के भन्छ नि, बाछाको मिचाइ जस्तो भने भइराखेको छ होइन।
हो हो,
जनता अन्तिममा के हुने भन्दा त मिचिने हुन् होइन, साँडेका जुधाइ।
मिचिने नै हुन्। निकासा दिने भनेको जे होस् नेताहरूले नै हो क्या, उनीहरू मिल्नै पर्छ क्या होइन, मिलेर सँगै समन्वय गरेर काम चाहिँ गर्नै पर्छ क्या, न त उनीहरूलाई भोट दिएको पनि खेरै जान्छ क्या होइन।
ओहो, मिल्नै पर्छ। हजुर हजुर। हो हो हो, जनता निराश हुन्छन् नि त, हो किन भन्नुहोस् त?
यदि जनताको हितमा काम गर्न सक्दैन भने के हो नि, अबै त्यही त हो
उहाँहरू बाज्ने जुझ्ने होइन, अनि जनता निराश हुँदैन त।
हो नि। नि त मिलेर गयो भने त्यसरी सबैजना ताली मार्छन् होइन, सबैले ताली मार्दाखेरि म पनि यति खुसी भएको होइन,
हो त। हिजो बहुत खुसी हुनुभयो सायद।
एकदमै खुसी लागेको।
अनि नभए त अस्तिसम्म चाहिँ सोह्रको जनताहरू के भएको होला होइन, राम्रो काम गरेर गर्न दिने नि यस्तो लाग्थ्यो क्या। अहिले सोह्रको जनताहरूलाई पनि ताली, एकदम ताली होइन।
त्यो हामी पनि एकदमै सरप्राइजै भयौँ होइन।
अँ हो नि,
मेयर साहबले पनि साह्रै राम्रो दुई चारवटा वचन
त्यही त म त सोचेकै थिइनँ ला के हुने होला भन्दै थिएँ। अनि लास्टमा मेरो कोषबाट 10 लाख दिन्छु भन्दा सबले ताली मारेको देख्दा त म खुसीको सीमै रहेन क्या, सोचेको थिइनँ क्या त्यस्तो हुन्छ भनेर क्या।
सीमै रहेन होइन। हामीले नै सोचेका थिएनौँ। अन्तिममा फेरि देख्नुभयो नि सबै वडा अध्यक्षज्यूहरूसँग हात मिलाएको,
फोटो खिचाएको ग्रुप फोटो होइन, त्यही उयसको अँ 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 अन्त नि हो नि, अनि हो साँच्चै होला, मिलेर सबैजना होइन सँगसँगै हिँडेको राम्रो क्या, हामीलाई पनि खुसी लाग्छ क्या त्यसरी होइन, काम गरेर सँगै हिँड्नुपर्छ एउटै ठाउँमा होइन, धरानकै विकासको लागि हो होइन।
उपमेयरज्यूसँग त्यो हुँदैन यसरी हात मिलाऊ भनेर होइन। खुसी लाग्छ।
मलाई चाहिँ एकदम खुसी लाग्यो भाइ, एकदम बिहान बिहानै राम्रो कुरा त्यो सेयर गर्न पाइयो, एकदम खुसी छु।
खुसी लाग्यो होइन, खुसी हुन्छ
हस्, फेरि भेटौँला कुनै दिन होइन।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, फेरि त्यति बेला हामीसँग स्थानीय यहाँ हाम्रा आदरणीय दिदी नारायणपथवासी हुनुहुन्छ भवानी गुरुङ, उहाँसँग थोरै बिहानै शुभ खबर गर्न पाइयो, किनभने हिजो बहुभाषिक पाठशालामा रहेको प्रहरी चौकी विवाद बढेको थियो। त्यहाँ चाहिँ बहुभाषिक पाठशाला पनि त्यही ठाउँमा प्रहरी चौकी पनि अलिक मिलेन होइन। त्यसलाई चाहिँ कसरी गर्ने, अलिकति सुन्दरीकरण गरेर जाने हो कि भन्ने हिसाबले मेयर साहब लाग्नु भएको थियो भने अब 16 नम्बर वडाको वडाध्यक्षज्यू जसरी पनि प्रहरी चौकी ल्याउनु पर्छ भनेर चुनावमा पनि उहाँको एजेन्डाको रूपमा पनि रहेको भन्ने हिजै मात्रै हामीले थाहा पायौँ होइन। र हिजो त्यहाँ साबिक वडाकै वडाध्यक्षज्यूकै माग अनुसार बरु यसलाई चाहिँ छुट्टै कम्पाउन्ड गरेर अथवा छुट्टै प्रहरी चौकीको चाहिँ एउटा कम्पाउन्ड गरेर जाउँ भन्ने हिसाबले उहाँको माग थियो। त्यो मागलाई नै मेयर साहबले चाहिँ सम्बोधन गर्नुभयो होइन। त्यो सम्बोधन मात्रै थिएन, एकदमै हिजोको माहौल त्यहाँ अत्यन्तै खुसीको थियो होइन, रौनक थियो भनौँ न त्यहाँनिर होइन। जनताहरू पनि ताली बजाइरहेको अवस्था थियो। तपाईँ जतिको मेयर चाहिन्छ होइन, तपाईँले यो निर्णय गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास थियो भन्ने खालको कुरा त्यहाँका जनताहरूले पनि गरिराखेका थिए। दर्शक महानुभाव, बडो खुसीको खबर। त्यही कुरामा थोरै यहाँका स्थानीय टिएलओ अध्यक्ष, यसै नारायणपथका टिएलओ अध्यक्ष पनि हुनुहुन्छ उहाँ भवानी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, यति बेला भने चाहिँ यहाँ हिजो सेटिङ गरिएको जुन चाहिँ यो वाटर ब्रेकर जुन के भन्छ यो संरचना, मैले ठ्याक्कै हिजो भनेको कुरा बिर्सेँ होइन, त्यो संरचना चाहिँ यति बेला खोल्ने काम भइराखेको छ भने हामी अहिले धरान 20बाट चाहिँ नि जगेन्द्र सर आइसक्नु भएको छ। हिजो अस्ति एक दिन चाहिँ उहाँ एब्सेन्ट हुनुभएको थियो, उहाँको पारिवारिक कारण काम काठमाडौँमा भएको हुनाले गर्दा जानुभएको थियो, तर यति बेला आइसक्नु भएको छ। हिजो पनि हुनुहुन्थ्यो। र यति बेला यहाँ स्थानीय दाजु पनि यो घर अगाडिको उहाँ हुनुहुन्छ होइन, उहाँ पनि यति बेला सरिक भइराख्नु भएको छ। हाम्रो प्रेम सर पनि आइसक्नु भएको छ। प्रेम सरले जगेन्द्र सर मिलेर यति बेला भित्रको के अरे फर्म खोल्ने काम पनि यति बेला धमाधम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निर्माण समिति उपभोक्ता समितिको हाम्रो अध्यक्षज्यू होइन, के ल्याउनु भयो यो कुम्लो बोकेर आउनुभयो?
यो कुम्लो हजुर, यो खानेकुरो, यो पेट पूजा गर्ने उस मिस्त्रीहरूलाई यी हेर्नु नि, यो छिनी पो भएछ।
ए ए हे ए पेट पूजाको लागि यो।
यो यसो चिसोहरू खाजा हजुर, पेट पूजाको लागि, यसको लागि है हजुर सर।
ल गज्जा गज्जा दौडधुप छ, दौडधुप छ होइन।
दौडधुप हजुर।
हस् एकछिन ल, तल चाहिने चिजहरू हाम्रो गणेश दाजु ल है ल, उहाँहरू सरसामानहरू जोडजाम गरिराख्नु भएको छ। हेल्दी हेर्नुहोस् त, स्वास्थ्यको लागि। ल कुन्दन दाई हेर्नुहोस् है, यहाँनिर हेल्थलाई स्वास्थ्य राख्नको निमित्त कुन्दन दाईले साइकल पेल्दै हुनुहुन्छ, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ यति बेला कुन्दन दाई नारायण पथमा आइपुग्नु भएको छ, साइकल पेल्दै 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 पेल्दै। स्वास्थ्यका लागि एकदमै धेरै ख्याल गर्नुहुन्छ उहाँले। सम्पूर्ण दर्शकबिन यति बेला यो फर्म खोल्ने काम सम्पूर्ण सकिसकेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण यो फर्म सेटिङहरू खोल्ने काम यति बेला भइसकेको छ। ल ओहो, गजब गजबको देखिएको छ। ल हेर्नुहोस् है यहाँ, ओ my God. ल सम्पूर्ण दर्शक, हिजो तपाईँहरूलाई मैले देखाएको संरचना, ओहो कस्तो गजबको। यसरी अब चाहिँ यो फ्रेम, रडको फ्रेम लाग्दैछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है।
मान्छे हो कि अब सही गर्नु नि आउँदैन है, अनि जान्दिनँ मेरो साहब भन्नु त भएन, अनि हुन्छ मेरो साहब भन्यो है। लु जानुहोस् जानुहोस् भन्नुभयो है। आयौँ बुरुरु आयो, आएर सबै भेला भएर वाडा गयो। वाडा गएर लु वाडा अध्यक्ष फेरि ठिक्कै वाडामा रहेछ, हुनुहुँदो रहेछ है। अनि लु वाडा अध्यक्ष माथि हुनुहुन्छ, लु जाऊ भन्यो। अनि सबैजना गयौँ है। गएर अनि लु हामी त यसो यसरी यो श्रमदानबाट बनाउने यो नारायण टोलको ड्रेन, अनि मेरो साहबले यसरी बोलाउनु भएको छ र हामी गयौँ आयौँ। यसरी यहाँ उपभोक्ता समितिको गठन गरेर त्यो एउटा प्रक्रिया मिलाउनु पर्छ र अध्यक्षज्यू भन्यो। अनि त्यहाँ हाम्रो थप्लुङ दाइले ऊ यसरी देखाउनु भयो फेरि, ऊ रामलाई अध्यक्ष बनाउनु भन्नुभएको छ मेरो साहबले, उहाँ अध्यक्ष उपभोक्ताको अध्यक्ष बनाउनु भन्नुभएको छ भने मलाई मामा भन्छ नि त अध्यक्षज्यूले, ए राम मामा तपाईँलाई हो भने हो, लु मामा तपाईँ अध्यक्ष भइगयो, अरू के अरे सचिव कोष अध्यक्ष सदस्य चुन्नुहोस्, आफू तपाईँले चुन्नु पऱ्यो मामा भन्यो। अनि मैले ओ साथी हो लु लु को को बस्नु भन्यो। अनि त्यहाँ श्रेष्ठ भाइ थियो हाम्रो, श्रेष्ठ भाइ अब लेखापढी भएको मान्छे, ए तपाईँ बस्नु कोष के अरे सचिव भन्यो। कोष अध्यक्ष को बस्ने को बस्ने भन्यो, ए भान्जी बस्छ तिमी भन्यो है। अब म बस्दिनँ मामा भन्यो, खै कसो अरे त्यसो भने ड्रेन नबनोस् त भने मैले नि। अनि कनी है, छ्यात्तेरी केही हुँदैन हौ मेरो साहबले भनिसक्यो बस न भन्यो। अनि नमानी नमानी बस्यो है, बस्यो। अझै पनि मान्नु भएको छैन त्यो भान्जी है, बस्यो। अनि हो त्यसरी। अनि लु तपाईँहरू चाहिँ सदस्य है सबैजना भन्यो है। अनि लु अनि खरर लेख्नुभयो के अरे हाम्रो के अरे अध्यक्षज्यूले है। अनि साइन पनि स्याट्ट हानिदिनु भयो, लु अब तपाईँहरू जानुहोस् नगरपालिका। अनि अध्यक्षज्यू जाउँ न भने मैले है। होइन मामा मेरो अलिकति यता काम पनि छ, म मेरो साहबलाई फोन गर्छु, मेरो साहब कोठामा हुनुहुन्छ हुनुहुन्न फोन गर्छु, अनि मेरो साहब कोठामा छ भन्यो भने अफिसमै हुनुहुन्छ भन्यो भने म तपाईँहरूलाई फोन गर्छु, तपाईँहरू सररै जानु सररै जानु र कागज पेस्नु भन्नुभयो। कुरो त राम्रो भन्यो नि त उहाँ अध्यक्षज्यूले होइन। अनि त्यस्तै गरेर अनि अब हो नि त काम छ अब अध्यक्षज्यूको भनेर हामी मात्रै गयौँ है। गएर पेस्यौँ, अनि मेरो साहबले हेर्नुभयो अध्यक्षको सही छ है, ठिक छ लु लु अब चाहिँ हुन्छ है, अब म के अरे अब यो दिन गर्ने भनेर म मेसेज गर्छु फोनमा, अनि त्यहाँ त्यो हेर्नु, अनि त्यो दिन चाहिँ जराक जुर्क लाग्नुपर्छ हुन्छ मेरो साहब भन्यो। आयौँ है, जानुहोस् भनेर आयौँ। आएपछि त मेरो साहबले स्टाटसमा हालिहाल्यो, ए आएर बक्कु गरेको गरेको है। अनि अब त्यो गर्नु पऱ्यो नि त। अब मेरो बाजेले भन्नुहुन्थ्यो ए मरा भन्दा हामीलाई नि, ए मुला काजी काम पाजी काम मेत्तरले गर्ने काम पनि गर्नुपर्छ, कामले कुनै सानो ठुलो हुँदैन, कामले मर्दैन, खानुले मर्छ, तेरीमा बज्या हो भन्नुहुन्थ्यो क्या हामीलाई नि, तेरीमा ठ्याम्के हो भन्नुहुन्थ्यो। अब बुढाले के हो भनेको ठ्याम्के बज्या, बज्या त अब ठिकै भन्यो है, ठ्याम्के भनेको के हो है, जान्नु तान्नु छैन, कडा नि मेरो बाजे, ए ठोकी लठी हानिहाल्ने त्यस्तो कडा हुनुहुन्थ्यो है। अनि त्यसो भन्नुहुन्थ्यो। अनि त्यसरी हो काम भनेको सबै गर्नुपर्छ। हाम्रो मेरो साहब नाला सोध्नुहुन्छ अनि त्यो सानो भयो त काम काम हो नि त, यहाँ पेटमा चारो पसेन भने पो मरिन्छ त, त्यो कामले मरिँदैन नि, जत्रै ढुङ्गै उचालो आफूले सक्ने हो कि, त्यो हो नि त तरिका।
कामै मरिँदैन।
अनि त्यसो भएर बुढापाकाको कुरा पनि सही हुँदो रहेछ है। अनि अहिले हामी अब के अरे तपाईँको नि अब कोही गोरुहरू गोरु साँडे साँडे भेला भयो भने हक्रा हक्रा गर्दै डुक्रिँदै आउँछ नि, उताबाट उताबाट यसो यसो नार थाप्दै आउँछ, अनि घडाक्क जुत्छ नि, जुतेर घडाक घडाक गर्दाखेरि त कुनै न्यु खोज्दै आउने कोही कोही कुन कुन गोरु परबाट आउँछ नि डुक्रिँदा डुक्रिँदा, अब कुनको सिङ फुक्लिन्छ फुक्लिन्छ थाहा हुँदैन, एकजना सिङ फक्लाएको फुक्लिन्छ है। अनि त्यो एउटा नि हौ तपाईँको गोरुको सिङ फुक्लेछ त, ए साह्रै निउ खोज्दै जान्छ जुत्दै जुत्नु, अनि फुक्लेछ हौ भन्छ है त्यो गोठालाले होइन। हो त्यसरी साह्रै जुत्नु हुँदैन। उहाँहरू भनेको प्रतिनिधि हो होइन, माथि माथिको ओहदा हामी जनताले पुर्याएको थियौँ है। मेरो साहबलाई उपमेयरलाई अब प्रधानमन्त्री होइन, हो के अरे चाहिँ गृहमन्त्री है, उहाँहरूले चाहिँ त्यसरी जुधेर कुनै बेला सिङ नफुकाल्नुहोस्।
है।
सिङ फुक हजुर
र अन्तिममा मामा, अघि तपाईँले एउटा साह्रै राम्रो भन्नुभयो, लाटोको के अरे केमा पर्यो अरे?
हजुर। अनि त्यहाँबाट अनि म त अब के जान्ने है, सिग्नेचर गर्नु नआउने मान्छे, लाटोको खुट्टा अब यसरी बाटोमा पऱ्यो, अब यो लाटोले गरेर देखाउँछ यहाँ भन्यो क्या। अब यो भनौँ यही डिजाइन बनाएर देखायो त अब होइन। अब मेरो अब सबै सबै सबैको भनौँ न, तर म मात्रै होइन।
नमस्कार, नारायण पथ।
यस तपाईँले आँट गर्नुभयो, यस तपाईँ अध्यक्षता हुनुभयो होइन, अध्यक्षमा भन्नुभयो, यस अब सबैले साथ दिनेछ त स्वाभाविक छ।
हजुर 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 साथ दियो हजुर,
यस यस
यस तपाईँले खुट्टा कमाउनु भएन।
भएन। अब कमाउनै हुँदैन, आफ्नो अगाडि होइन, आफ्नो अगाडिको बनिन्छ।
लाने
अब म सक्दिनँ मेरो साहब, म सिग्नेचर गर्नु आउँदैन भन्यो भने त्यसो भने नबनोस् त भनिहाल्नुहुन्छ नि मेरो साहबले, को राख्नु त त्यसो भने भन्नुहुन्छ नि त।
दबाई बनाउनु क्यान्सर चट यस्तो दबाई मसँग छ। क्यान्सर चट कोहीसँग त्यस्तो छ भने
अनि यहाँ जानी नजानी अब गर्नु पऱ्यो नि। एउटा के छ नि, जानी नजानी के दियो तिमीले, मेरो मनै बदलियो।
क्यान्सर लु मलाई उयो गर्नु न त, म दबाई दिन्छु।
अब जानेर दिनुभयो कि नजानी दिनुभयो मेरो साहबले, मेरो मन म लाटाको मन बदल्यो नि त है।
तपाईँले प्रेसमा कुरा गर्छु।
दिइहाल्नु। अब मामा के भन्न चाहनुहुन्छ, जस्तो धेरै ठाउँमा यस्तै मान्छेहरूमा आँट पुग्दैन होइन, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर हो, उहाँहरूलाई यी मैले अहिले भनेको छु जानी नजानी पनि गर्नुपर्छ।
अब
यो विकास भनेको सारा देश बनाउनु पर्छ।
लाटोको खुट्टा बाटोमा पऱ्यो भने के हुन्छ अरे मामा?
लाटो खुट्टा बाटोमा पऱ्यो भने गरेर देखाउनु पर्छ काम, यसरी गरेर त तपाईँको यसो हात मानेर होइन, मालिक टाइसुट कसेर मालिक बनेर होइन, धुलै पानी माटो भएर गर्नुपर्छ।
गरेर होइन, धुलै भित्रै हुने।
अब एउटा हिन्दीमा यो पहिला हामीले के जातिलाई जितेको छ नि अङ्ग्रेजलाई, हाम्रो नेपालीले लडाइँमा उहिले अङ्ग्रेजलाई हराएको, अनि अङ्ग्रेजलाई यसरी यताबाट खेद्दै ल्याएर अङ्ग्रेजले है यो साङ्ग्री डाँडामा पुगेपछि के गर्यो भने त्यो अङ्ग्रेजहरूले त यसो हेरेछ अरे है, उता उता उतै घारीतिर पसेर अब कोदोको ढेँडो खाएको त्यत्रो त्यत्रो दिशा गरेको ठाउँ भेटाएछ अरे। अनि यसो हेरेर त माटो देखेछ अरे, त्यो कोदोको ढेँडो त माटै हुन्छ नि त, अब माटै हुन्छ।
माटै हुन्छ।
फेरि अब फेरि त्यतिखेर हाम्रो बुढाहरू यत्रो बाँसको भाटाको छिप्पिएको बाँसको भाटाको गुलेली बनाएर त्यत्रो मट्याङ्ग्रा बनाएर पाट हान्थ्यो अरे क्या ऊ अङ्ग्रेजहरूलाई, ड्याम्मै लाग्ने, यहाँ लागेको ठाउँमा त हुरुरु फुलिन्थ्यो अरे क्या। अनि के भन्थ्यो, हे माटी गोली आता है जहाँ लगता है वही फुल जाता है, माटी खाता है यी नेपालीको नहीं सकता है भनेछ अरे। भागेछ, नेपालीले जितेको, माटी खाता है माटी गोली आता है जहाँ लगता है वही फुल जाता है, नहीं सकेका नेपालीका अब भनेछ अरे, भागेर गएछ अरे क्या। त्यस्तै हामी वीर गोर्खाली हो, वीर गोर्खालीको सन्तान, हाम्रो मेरो साथ वीर गोर्खालीको छोरा हो, देश वीर गोर्खालीको।
ल, समय र संवादको लागि मामालाई धेरै धेरै धन्यवाद।
हजुर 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 नमस्कार, हजुर धन्यवाद हजुरहरूलाई, हजुरहरू पत्रकार दिवालाई दुईपट्टिबाट सेल्युट, हजुरहरूले राम्रो गरिदिनु भएको।
तपाईँको यो एकदमै साहसिक कामलाई, यो निर्णयलाई तपाईँलाई धेरै धेरै सलाम छ। र यो thank you so साह्रै रमाइलो गफ भयो।
ल दर्शकवृन्द, यति बेला उपभोक्ता समितिका अध्यक्ष यति बेला हामीसँग हुनुहुन्थ्यो राम गुरुङ, उहाँसँग थोरै कुराकानी गरौँ। बडो रमाइलो हुनुहुन्छ उहाँ, जति सुने पनि उहाँको कुरा कमै हुन्छ, त्यति सुनौ सुनौ लागिरहेको छ होइन, त्यस्तो छ दर्शक महानुभाव। ल तपाईँहरूलाई अर्को भिडियोमा फेरि आउने नै छु। यहाँ के के हुँदैछ, के के हुँदै गरिँदैछ, सम्पूर्ण पल पलको अपडेट तपाईँहरूको माझमा दिने नै छु। सबैको जय होस्, जय धरान।